घरका चाहिँ क्या सात पुस्तेलासम्म खुसी पार्नुपर्छ अरे बुहारीले। ठेका लिएको छ सबैलाई खुसी पार्ने? बुहारीले मात्रै ठेका लिएको छ? लु भन्नु न त। ल खुसी पार्छौँ अरे, पार्नै आएको, अरू हाम्रो कामै छैन होइन त। हप्तामा एकचोटि, त्यो पनि भएन, एक महिनामा एकचोटि, ल त्यो पनि सकेनौ, एक वर्षमा एकचोटि त कमसेकम बुहारीलाई नि खुसी बनाऊ न। हेरौँ त हामी पनि कस्तो हुँदो रहेछ यो खुसी भन्ने चिज चाहिँ। अनि जति हेरे पनि फलानालाई खुसी पार, ढिस्कानालाई खुसी पार, उसलाई यसो गर, त्यसलाई यसो गर, गरे गर, यसो नगर, यता नजा, यो नखा। बुहारीलाई कति धेरै बाउन्डरी, सिमाना कति, नियम कति, नियम कानुन कति। छोरीलाई त छैन त, माइनसमा छ त। अनि बुहारीले यो लुगा लाउनु हुँदैन, छोरीले लाउँदा चाहिँ फेसन फेसन फलो, अनि बुहारीले लाउँदा चाहिँ कति छाडा, खानदानकै इज्जत फाली, साप्रा देखाएर भन्ने भन्ने, त्यही मुख है, त्यही जिब्रो। त्यसै भन्दैनन् क्या, त्यसै भन्दैनन् बुढाबुढीले। छेपारोले रङ फेरे जस्तै फेर्ने भनेर को हो भन्दा त टाढा खोजिराख्नु पर्दैन, एउटै भाँडाका भात खाने छन्। हो कि भन्नु त? एक मिनट ढिलो आओस् त 70वटा क्वेसन त बुहारीलाई फ्याँट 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 निकाल्छन्। छोरो दिन रातै बिताएर आओस् न, वाह स्याबास छोरा स्याबास, मेरो बहादुर छोरा, my son. अनि हाम्रो चाहिँ मन हुँदैन, रमाउनु पर्दैन, लुगा लाउनु मन लाग्दैन, गति पो नछाड्नु त, इज्जतै पो नफाल्नु त। लुगा लगाउँदै पनि इज्जत जाने हो, अझ खानदानैको इज्जत जान्छ अरे। यहाँ लाउनेलाई समस्या छैन, हेर्नेलाई समस्या छ, यहाँ किनेर दिनेलाई समस्या छैन, उनीहरूलाई टाउको दुखाइ छ। अनि यो किन टाउको किन दुखाउने, त्यत्तिकै किन सिटामोल खाने किन्ने? त्यसो गर्दा त हरे राम हरे राम गरे बसे भइहाल्यो। होइन भने छोरी बुहारी एकै त होइन, म एकै गर्नु पनि भन्दिनँ, कमसेकम यो बुहारी हो यो छोरी हो, यति मात्रै छुट्यायो, व्यवहारमा होइन। व्यवहारमा छुट्याउने होइन क्या, बुहारी बुहारी नै हो, छोरी छोरी नै हो। पहिल्यैदेखिको यही लगाएर आएको छ। कसैले कसैका छोरी ल्याएर घरमा छोरी नै राख्ने होइन। अझ कति त बुहारीलाई त नोकर झैँ पेलाएका छन् हौ, पेलाएका छन्, तेल निस्किन्जेलसम्म पेलाएका छन् होइन। भन्नु त नियम कानुनहरू अझ बुहारीलाई सबैलाई खुसी पार्ने ठेका लिएको छ, हामीले ठेका लिएको छ। कहिलेकाहीँ खुसी बनाउनु अरूले पनि हुँदैन बनाउँदा ल त्योसम्म भयो अरे। हामीले चाहिँ घरका पुरा शाखा सन्तान पुस्ता पुस्तालाई खुसी बनाउनु पर्छ अरे। हाम्रा माइतका चाहिँ मान्छे होइनन्, हाम्रा दाजुभाइ छैनन्, हाम्रा आफन्त छैनन्। कहिले सोधेको कसैले कसैलाई एकल फोन गरेर चाहिँ हेलो आइछ, आएको बेलामा देखाछ, उपचार राम्रोसँग गर्छु देखाछ। अझ उनीहरूको त्यही मात्र बिराउनु त हाम्रो जिन्दगी त पुरा अब जति माइतमा बस्यौँ त सकियो, त्यो त हामी पाहुना हो। यो पुरा जिन्दगी हाम्रो त कर्म थलो घर, घरलाई बिताउने शरीरै लिएर आइसके पछाडि फेरि के को बार्गेनिङ, फेरि के को लेखाजोखा, खुसी पो हुने त। जो सासू ससुरासँग छोरा बुहारीहरू बस्नुभएको छ एकदम खुसी हुने हो। कमसेकम मलाई आइया आथो भन्दा चिसो तातो ल्याउने मेरो छोरा बुहारी चाहिँ मेरो अगाडि छन् है भन्ने हो। भएको र नभएको मिल्छ? सात गाउँ पारी भएको र यहाँ घरमा भएको मिल्छ? बाध्य जुध्दैन त घरको चाहिँदैन, खाँचो हुँदैन। त्यही भएर घरमा भएका छोरा बुहारीलाई हेप्ने होइन। परबाट दुई डेढ दिन आएर चाटेर केही हुनेवाला छैन, केही हुनेवाला छैन। खस्रको केही भइसक्दा पहिले तिनै जानुपर्छ, तिनै पुग्नुपर्छ कोठामा। वल्लो कोठा र पल्लो कोठा गए जस्तो हुन्छ? परका त आउनु पर्यो, गाडी खोज्नु पर्यो, प्लेन टिकट काट्नु पर्यो, त्यसै छ। ए भन्नलाई पो सजिलो छ त, ठेक्का अरे खुसी पार्ने अरे, जे पनि जे पनि बोलिदिने। सबै नियम कानुन चाहिँ बुहारीलाई मात्रै लागु हुन्छ हो, बुहारीलाई मात्रै हो। खाँचो लागिरह। ल त्यति भन्न आएको ल, भात पकाउने बेला भयो। कस्तो रगत तातो हो, एक्कासी उम्ल्यो, भत भत भएर उम्ल्यो, बोल्नै हुँदैन, के गर्नु, बोल्नै पो हुँदैन त यहाँ त।